आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँ मेरो अनलाइन टिभी। अहिले म यहाँ धिमाल टोलीमा छु। उहाँले आफ्नो परम्परा जोगाउनको लागि आफूले यो के का लागि बन्दै हुनुहुन्छ? यो लुगा कपडा बनाउनको लागि हो।
कपडा।
हजुर, कपडा
लुगा कपडा कति निर्माण गर्नुहुन्छ तपाईँले?
उहाँ कपडा चाहिँ बुनेको,
कपडा बुनिसक्नु भएको?
आधी बुनेको छ।
हजुर हजुर। वर्षमा कति जोर कपडा निकाल्नुहुन्छ?
वर्षमा त कति कति निस्किन्छ।
धेरै निकाल्नुहुन्छ भनेपछि त तपाईँको मुख्य स्रोतै यही हो आम्दानीको।
यो
त्यही मात्रै
हजुर, यही गर्नुहुन्छ अनि त्यस पछाडि लुगा कपडा बुन्यो अनि बेच्नुहुन्छ।
हो। बेच्यो, धागो ल्यायो,
हजुर हजुर। अनि यो धागो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
बेलबारी।
धागो बेलबारी कहिले दमक उल्लाबारी जान्छु।
उर्लाबारी जानुहुन्छ।
त्यहाँ बेलबारी छैन भने
ए हजुर। अनि यो आफैले बनाउनु भएको नि यो सामान?
आफै।
आफै निर्मित हो।
सबै आफै।
साह्रै राम्रो रहेछ यो। तपाईँले अनि बजारमा पाइने लुगाहरू किन्नुको साटो यही प्रयोग गर्नुहुन्छ? यही आफैले बनाएर प्रयोग गर्नुहुन्छ?
आफै बेच्छ पनि,
आफ्नै ऊ त्यो लगाइरहेको छ त्यो एउटा
हजुर। यो लगाइराख्नु भएको कपडा नि आफैले बन्नुभएको?
आफैले।
आफै बुनेको,
आफैले। ए हो। अनि
बेच्छु पनि।
हजुर, यो चाहिँ के हो यो?
यो
हजुर, यहाँ बनिसक्नु भएको छ यति।
धागो बेरेको।
हजुर, धागो बेरिसक्नु भएको। यो चाहिँ धागो बेर्ने। ए भनेपछि सर।
यो धागो बेर्ने बुन्नु चाहिँ उहाँ छ
हजुर, बुन चाहिँ उहाँ छ अनि उहाँबाट बन्नुहुन्छ।
लुगा
यहाँ चाहिँ धागो बेर्ने मात्र हो।
त्यहाँबाट धागो बेर्ने अनि
यो धागो बेर्ने मात्रै,
हजुर।
बुन्ने चाहिँ
लुगा पनि छँदैछ त्यहाँ।
ए लुगा नि सिउनुहुन्छ?
लुगा छँदैछ त्यहाँ, आधी बुनेको छ।
ए हजुर हजुर।
अब यो बेरेर अनि त्यहाँ बुन्नु पऱ्यो।
लुगा त सिलाउँदैन, बुन्ने मात्रै हो,
ए त्यहाँ बुन्नुहुन्छ। ए उन्ने मात्र हो।
सिलाउनु पर्दैन,
हजुर, कपडा एकदम राम्रो बनिन्छ होला लगाउनको लागि।
यो म जेठानी खोलाको आफ्नो बुन्न आउँछ,
हजुर हजुर। अनि तपाईँले अरू अरू काम पनि गर्नुहुन्छ कि यही मात्र हो?
यही मात्रै हो।
यही मात्रै गर्छु।
यही मात्र हो व्यावसायिक रूपमै?
अब
एउटा लुगा बराबर कति बेच्नुहुन्छ? एक जोर बराबर कति पैसा पर्छ?
एउटालाई 500, 600, 700।
500, 600, 700? हजुर, हेरी हेरी हुँदो रहेछ।
हेरी हेरी
अनि कस्तो कस्तो क्वालिटीको बनाउनुहुन्छ? अब क्वालिटी राम्रो पनि बनाउनुहुन्छ कि धेरै राम्रो बनाउनुहुन्छ कि नरम खालको राम्रो ठिक्कको?
राम्रो पनि हुन्छ। अनि त्यहीँ छ नि बुनेको।
हजुर, बुनेको छ, ल्याइदिनु त।
होइन, यो बुन्नै छ बाँकी,
छाजामै छ।
ए बुन्न बाँकी छ।
आधी मात्रै बुनेको छ।
हजुर,
हेर्नुहोस् न के गर्नु, आधी
हुन्छ हुन्छ
बढाएको छ,
हुन्छ।
त्यहीँ बुन्छु यहाँ
एकदम साह्रै राम्रो छ। परम्परा जोगाउनको लागि तपाईँले गरिराख्नु भएको छ, साह्रै राम्रो। तपाईँको शुभ नाम?
मेरोमा रूपसरी धिमाल,
हजुर हजुर,
रूपसरी।
रूपसरी धिमाल।
रूपसरी धिमाल।
हजुर,
ए कति वर्ष जति भयो तपाईँले थाल्नुभएको यो?
यो त अब म त सानैदेखि आमा बुनेको थियो, आमादेखि सिक्दै बुन्दै गर्दा हामी बुनेको।
सानैदेखि, बच्चैदेखि? हजुर। ए आमाले सिकाउनु भएको? आमाले यो हेरेरै सिक्नु भएको कि?
आमा पहिलेदेखि यस्तो बुनेको,
ए आमाले बनेको हेर्नुभयो अनि त्यसरी गर्न सिक्नुभयो?
अनि आमासँगै बुन्दा बुन्दा अनि आफै जाने, आमा पनि थिएन अब।
ए ए ए हजुर हजुर। भनेपछि यता यसरी घुमाएपछि यता घुम्ने रहेछ। कस्तो राम्रो नि, यता घुमायो उता घुमायो। कति।
उतै घुम्ने अनि उतै घुम्ने।
अनि अहिले कति वर्षको हुनुभयो तपाईँ?
मैले भयो होला 70 वर्ष,
हजुर, 70 वर्ष जति। ए 70 वर्ष। कति वर्षदेखि चाहिँ बनाउनु थाल्नुभयो? 8, 9, 8 वर्ष, 10 वर्ष, 12 वर्ष,
12 वर्ष भन्दा 10 वर्ष त्यही होला।
10 वर्षैदेखि होला।
10 वर्षदेखि नै हो
सानो थिएँ,
ए
आमासँग बुन्दाखेरि बुवादेखि।
जहिल्यै बनायो अनि त्यस पछाडि बजारमा बेच्नुहुन्छ कि यहीँ गाउँमै?
गाउँमा आयो भने गाउँमा बेच्छु, नभए बजार।
हजुर, नत्र बजारमा बेच्नुहुन्छ?
बेलबारी कहिले हिसाब।
ए बेलबारी लगो बेच्यो। भनेपछि यता बुन्न पनि बाँकी छ।
अनि त्यहाँबाट त्यहाँ
उहाँ चाहिँ तपाईँको श्रीमान, नाम के तपाईँको?
बुन्नु बाँकी। हजुर, मेरो सिद्धिलाल हो।
सिद्धिलाल धिमाल। हजुर। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँ मेरो अनलाइन टिभी। यहाँनिर बुन्न निर्माण गर्नको लागि राखिएको रहेछ।
ए यहाँ चाहिँ बुने, यहाँदेखि चाहिँ बुन्नु पर्छ।
हजुर, यहाँ चाहिँ बुन्न थाल्नुभएको यो। ए अनि यो यहाँ माथि चाहिँ यो के हो भाटाहरू चाहिँ?
ए यो त भाटाकै लाउनु पर्छ, यो काँसको लाउनु पर्छ खाँबा चाहिँ।
हजुर हजुर, यो चाहिँ कसरी यो तानेर बुन्ने हो? यता यता तानेर?
यता यता तान्दै ठोक्दै गर्ने, उताबाट
ए यता तानेर बुन्ने, ए ठोक्दै भन्ने हो। भनेपछि यो कपडा नि यही बुन्नुभएको हो?
होइन, यो त्यो होइन, होइन बजारे हो त।
यो होइन? हजुर, ए बजारे हो नि। अनि तपाईँहरू चाहिँ बजारे प्रयोग गर्नुहुन्छ कि यो घरमै बनेको?
बजार पनि गर्छौँ नि हामी त
दुइटै प्रयोग गर्नुहुन्छ?
दुइटै।
ए
अब आमाहरू मात्रै आफ्नो लाउँछ, तर बजारै कोही पनि लाउँछ।
हजुर हजुर हजुर। अनि कुन चाहिँ लुगा प्रयोग गर्दा राम्रो चाहिँ हुन्छ तपाईँलाई? आफैले बनेको कि बजारे?
आफूले बुनेको।
आफूले बुनेको डह्रो हुन्छ नि त।
आफैले बनेको नि, आफैले बनेको मेहनत पनि हुन्छ। हजुर,
आफूले बुनेको पेटान त एउटालाई 3000 4000 पर्छ।
3000 4000 पर्छ पेटानी।
यो हो नि पेटानीलाई चाहिँ
ए पेटानी भनेपछि धिमालको सान हो। हजुर, अँ
माथि च्याप्पा अनि सेतो कपडा कम्मरमा कोसिदियो, क्या दामी हुन्छ,
हजुर हजुर हजुर, राम्रो हुन्छ।
राम्रो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो मन पर्दैछ भने प्लिज लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म प्रस्तोता हिमेश तिमसिना अहिले तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।